कोरोना भाइरसको संक्रमण, लकडाउन लगायतका विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग टेलिफोन सम्पर्कमा अर्घाखाँची जिल्लाका प्रमुख जिल्ला अधिकारी विजयराज पौडेल हुनुहुन्छ। सिडिओ साहब नमस्कार, यहाँलाई सन्धिखर्क डायरीमा हार्दिक स्वागत छ।
हजुर नमस्कार। धन्यवाद सर, ठिकै छु।
आरामै हुनुहुन्छ? अहिले सन्धिखर्कै हुनुहुन्छ, अफिसमै हुनुहुन्छ।
हजुर
के छ पछिल्लो अवस्था कोरोना सङ्क्रमणको अर्घाखाँची जिल्लामा अवस्था के छ, लकडाउनको अवस्था के छ, यति बेला रेडियो सुन्ने श्रोताहरूलाई बताइदिनुहोस् न।
ठिकै छ। अब यो लकडाउन नीति प्रभावकारी रूपमा लागू भएको छ। अब यो व्यक्तिहरू अत्यावश्यक काममा हिँड्नै पर्ने काममा निस्किनु भएको छ। अनि जस्तै हामीले सुनेसम्म व्यक्तिहरूले चाहिँ यो नीतिलाई पालना गर्नु भएको छ। यदा कदा बिना काममा निस्किने मान्छेलाई हामीले नियन्त्रणमा लिएर राख्छौँ। साधनहरू पनि जफत के अरे यो लकडाउनको अवधिसम्म जफत गरेर राख्छौँ।
अरू त्यसबाहेक जस्तो कोरोना सङ्क्रमणको अवस्था के छ जिल्लामा, तपाईँ विभिन्न पालिकाहरूसँग समन्वय पनि गर्नुभयो होला, के छ पछिल्लो ताजा अवस्था बताइदिनुहोस् न।
अहिलेसम्म यो जिल्लामा सङ्क्रमणको अवस्था छैन, होइन। अब हामीले चाहिँ शङ्कास्पद विदेशबाट आएको प्लस जिल्लामा चाहिँ ज्वरो खोकी आएको त्यही पनि हो कि भन्ने हिसाबले चाहिँ अब 31-32 जनालाई हामीले क्वारेन्टाइनमा राखिएको छ।
हजुर,
र अलिक शङ्कास्पद व्यक्तिलाई हामीले बुटोल रेफर गरेर पठाइएको छ। 2 जना व्यक्तिको रिपोर्ट प्राप्त भइसकेको छ, नेगेटिभ भइसकेको छ। एउटा यहाँलाई के जानकारी गराउन चाहन्छु भने धनगढीबाट कोरोना भाइरसवाला व्यक्तिसँग सँगै प्लेनमा आउने व्यक्ति 4 जना मध्ये एकजनालाई अलिक बढी ज्वरो आएको हुनाले केही भएको हो कि भन्ने हिसाबले चाहिँ पठाइएको थियो बुटोल। बुटोलमा गएर उहाँको चाहिँ टेस्ट भयो। टेस्ट हुँदाखेरि नेगेटिभ भन्ने आइसकेको छ। 3 जना अरू चाहिँ सामान्य अवस्थामा जिल्लामै हुनुहुन्छ।
भारतबाट पनि केही अर्घाखाँची जिल्लावासी दाजुभाइहरू आउँदै हुनुहुन्छ भन्ने हल्ला पनि छ, यस विषयमा बताइदिनुहोस् न।
यो विषयमा चाहिँ आउँदै हुनुहुन्छ भन्ने हल्ला हिजोदेखि सुनिएको थियो र आज अहिले दिउँसोतिर हामीले जानकारी प्राप्त गरेका थियौँ। हाम्रो सुनौली नाका भैरवा पारिपट्टि नाकामा चाहिँ धेरै व्यक्तिहरू आउनु भएको छ। ती व्यक्तिहरूमध्ये चाहिँ धेरै अर्घाखाँचीको हुनुहुन्छ भन्ने सुनिएको छ। अब यो चाहिँ हाम्रो भैरवा रूपन्देहीको अर्घाखाँचीको पहल र नीतिभन्दा पनि नेपाल र भारतको नीतिसँग सम्बन्धित छ। यो सुनौली भन्दा पनि काँक्राभिट्टादेखि टनकपुरसम्म सिमानामा यसरी नै धेरै मानिसहरू आएर बस्नु भएको छ, नेपालीहरू। उहाँहरूलाई के गर्ने भन्ने कुरो केन्द्रबाट अहिलेसम्म यसो गर्नु उसो गर्नु भन्ने कुनै पनि निर्देशन आएको छैन। उहाँहरू बोर्डरमै हुनुहुन्छ।
भनेपछि उहाँहरूलाई के हुन्छ, अर्घाखाँची ल्याउने तयारी छ वा त्यतिबाट भारतमै फिर्ता हुँदै हुनुहुन्छ उहाँहरू?
त्यो त्यही कुरो बाँकी छ। त्यही कुरो जुन केन्द्रले गर्न पर्ने त्यही कुरो बाँकी छ। अब केन्द्रले चाहिँ अब होइन नेपाल आउन दिने, यो के अरे पुरै नाकाहरू पूर्व पश्चिमको नाकाहरू खुल्ने, नेपाल पस्न दिने र व्यवस्थित तरिकाले राख्ने भन्ने नीति केन्द्रबाट आयो भने हामीले हाम्रा जिल्लाकालाई हाम्रो जिल्लामा ल्याउँछौँ, सेफ्टी चाहिँ क्वारेन्टाइनमा राख्छौँ सम्बन्धित पालिकामा, होइन।
हजुर,
अब त्यो बाहेक अब राज्यले चाहिँ उहाँहरूलाई के गर्ने, अब राज्यले जे सोध्छ जे गर्ने भन्छ हामीले त्यही अनुसार गर्ने हो।
अर्घाखाँची जिल्लामा बसेका जुन व्यक्तिहरू हुनुहुन्छ, क्वारेन्टाइनमा बसेका व्यक्तिहरू, उहाँहरूको स्वास्थ्यको अवस्था कस्तो छ?
सामान्य छ, त्यो त्यस्तो खासै अप्ठ्यारो छैन। एकादुई अलिअलि चाहिँ ज्वरो आएको, अलि ज्वरो आएको सङ्क्रमित हो कि भन्ने अनुमान गर्ने चाहिँ त्यस्तो अलिकति शङ्का मात्रै भन्ने छ। अलि बढी नै हो कि भन्ने भयो भने त हामीले तल पठाइदिइहाल्छौँ, होइन।
हजुर हजुर,
सबैको सामान्य स्थिति भएको हुनाले उहाँ सामान्य अवस्थामै क्वारेन्टाइनमा हुनुहुन्छ।
जस्तो विभिन्न ठाउँमा क्वारेन्टाइनमा बसेका व्यक्तिहरूलाई त्यहाँ बस्नको लागि खाना बस्नको व्यवस्था के छ, कसले गरेका छ?
अब यसमा सम्बन्धित स्थानीय तह, सम्बन्धित वडाले उहाँहरूले व्यवस्थापन गर्नुभएको
हजुर, जस्तो अब लकडाउनकै कुरा गर्दाखेरि हिजो अस्तिभन्दा आज अलि धेरै गाडीहरू र मान्छेको आवत जावत अलि बढी भयो कि भन्ने नागरिकहरूको गुनासो पनि आएको छ, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
छ। यो विषयमा के छ भने यो पास छ नि, हामीले अत्यावश्यक काममा मराउ पर्दा, बिरामी पर्दा, होइन, अनि अब यो जस्तै हाम्रो जनताको चाहिँ दैनिक उपभोग्य वस्तुहरूको ल्याउने लाने गर्नको लागि हामीले पास दिएका छौँ।
हजुर
पासका गाडीहरू गुडेका हुन्। व्यक्तिले देख्दाखेरि चाहिँ अब पासको गाडी गुडेको भन्ने कुरो टाढाबाट देखिँदैन, होइन, यसले उल्लङ्घन गर्यो भन्ने हिसाबले पनि भनेको हुनसक्छ।
हजुर,
केही चाहिँ के हुनसक्छ भने गाडीको हकमा त गुन्ने चान्सै छैन पास बिनाको, व्यक्तिको हकमा चाहिँ कोही कोही व्यक्तिहरू बिना काममा पनि निस्केको हो कि भन्ने चाहिँ छ। त्यसलाई चाहिँ हामीले नियन्त्रण गरेका छौँ।
तपाईँ के भन्न चाहनुहुन्छ आम अर्घाखाँचीवासी जनसमुदायहरूलाई?
भन्ने कुरा रेडिमेड एउटै छ। राज्यले चाहिँ विथ शर्त भनेको अत्यावश्यक काम परे बाहेक भन्ने एउटा शर्त राखेर बाहिरबाट घरबाट बाहिर ननिस्किनु भन्ने राज्यले नीति लागू गरेको छ। अत्यावश्यक काम परे बाहेक घरबाट ननिस्किने, सरसफाइ गर्ने र भिडभाडमा नजाने, मान्छेसँग बोल्दा बस्दा पनि दूरीमा बस्ने। जस्तै अलिकति अब विदेशतिरबाट आउने साथीहरूसँग केही सङ्क्रमण छ कि भन्ने आशंका पनि गर्ने गरिन्छ। उहाँहरूसँग सब त्यो आशंका मात्रै हुनसक्छ, नहुन पनि सक्छ, तैपनि उहाँहरूसँग अलिकति फरक दूरीमा बस्ने, उहाँहरूको नजिक नजाने र लकडाउनलाई पनि पालना गर्नु पर्यो। अत्यावश्यक कामको लागि अत्यावश्यक काम पर्दाखेरि पर्यो भनेर प्रहरी प्रशासनलाई सूचना दिएर बाहिर निस्किन पर्यो। आफू स्वयं सचेत हुनुपर्छ। आज एकजना डाक्टर साहबले, वरिष्ठ डाक्टर साहबले भन्नुभएको थियो, कोरोना भाइरसको डाक्टर व्यक्ति आफ्नो लागि आफै हो रे, होइन, आफ्नो लागि आफै डाक्टर हो रे, आफैले बचाउन सकिन्छ रे, अरूले बचाउँदैन रे।
हजुर
म त्यसैले यो विषय आफै डाक्टर बन्ने, आफूलाई बचाउने र सोही अनुसार सुरक्षित रहन सम्पूर्ण जिल्लावासीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ, टेलिफोन सम्पर्कको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद, केही जानकारी दिने मौका दिनुभयो, यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो अर्घाखाँची जिल्लाका प्रमुख जिल्ला अधिकारी विजय राज पौडेल। अर्घाखाँची जिल्लामा कोरोना भाइरसको अवस्था कस्तो छ, क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको अवस्था कस्तो छ लगायत लकडाउनको अवस्था के रहेको छ भन्ने विषयमा जानकारी गराउँदै।